सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
सरकारसँग सम्बन्धित विभिन्न आयोजनाहरू बापत पाउनुपर्ने 60 अर्ब रुपैयाँ भन्दा बढी भुक्तानी नपाएर समस्यामा परेका निर्माण व्यवसायीहरू पछिल्लो समय सरकारकै नीतिका कारण झनै समस्यामा पर्दै गएका छन्। सरकारले समयमै भुक्तानी नगरिदिँदा विभिन्न ब्याङ्कहरूबाट ऋण लिएर व्यवसाय सञ्चालन गरिरहेका उनीहरू समयमै किस्ता र ब्याज तिर्न नसक्दा कालो सूचीमा पर्न थालेका छन्। सरकारलाई यो विषयमा पटक पटक अवगत गराउँदा पनि आफूहरूलाई उपेक्षा गरिएको उनीहरूको तर्क छ।
हामीलाई कुनै अनुदान चाहिँदैन, तर हामीलाई रिभाइभ गर्नको लागि सरकारले, राष्ट्र ब्याङ्कले, ब्याङ्कहरूले हामीलाई थप लगानी गर्नु पर्यो र हामी तुरुन्तै 79 सालमा हामीले सरकारलाई अनुरोध गरेको थियौँ। 78को कोभिड सकिने बित्तिकै हामीलाई सरकारले चाहिँ थप लोन दिनु पर्यो, यो अर्थतन्त्र चलायमान गर्नलाई, पुँजीगत खर्चलाई अगाडि बढाउनको लागि भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गर्नुपर्छ भनेर हामीले भनेको थियौँ। सरकारले, राज्यले त्यो कुरालाई गम्भीरतापूर्वक लिएन। त्यसैले गर्दाखेरि भौतिक पूर्वाधार क्षेत्र नेगेटिभ ग्रोथ भयो।
भुक्तानी गर्न बाँकी रकम पनि नदिने र कालो सूचीमा पनि पर्न लागेका व्यवसायीलाई बचाउन पनि सरकारले कुनै पहल नगरेको व्यवसायीको आरोप छ। तर व्यवसायीहरूमाथि परेको सङ्कट टार्नको लागि अर्थ मन्त्रालयले भने पहल गरिरहेको दावी गरेको छ। सरकारले प्रयास गर्दा गर्दै पनि निर्माण क्षेत्रमा अपेक्षित सुधार हुन नसकेको अर्थमन्त्री वर्षमान पुन स्वीकार्छन्। तर निर्माण व्यवसायको समस्या समाधान गर्न रोकिएको, भुक्तानी दिन थालिएको र सुधारका लागि आफू लागि परेको मन्त्री पुनले बताए।
निर्माण व्यवसायहरूले काम गर्नुभएकोलाई हामी छिटछिटो भुक्तानी दिइरहेका छौँ। विगत जस्तो रोक्ने गरेका छैनौँ, भुक्तानी दिने काम गरेका छौँ एकातिर। अर्कोतिर जो चाहिँ निर्माणका कामहरूलाई पनि सहजीकरण गर्ने, विभिन्न कारणले रोकिराखेका आयोजनाहरूलाई सहजीकरण गर्ने कामहरू भइरहेछ। त्यसले एकातिर निर्माण व्यवसायहरू पनि काम गर्न सक्छ, अर्कोतिर उहाँहरूले अन्य निर्माण सामग्री खास गरी गिट्टी, बालुवा, सिमेन्ट, छड आदि जस्ता जो चाहिँ को भुक्तानी गर्न सक्नु भएको छैन त्यो कुरा पनि भुक्तानी गर्नुहुन्छ र त्यही क्षेत्रहरू पनि आफै फेरि चलायमान हुन्छ।
निर्माण क्षेत्र सङ्कटमा पर्नुमा सरकारको तत्कालीन नीति मात्रै नभएर विगतमा भूकम्प, नाकाबन्दी र कोरोना महामारीको समयमा लिएको नीति पनि मुख्य रहेको अर्थतन्त्रका जानकारवालाहरू बताउँछन्। निर्माण क्षेत्रमा समस्या देखिँदा नेपालको आन्तरिक अर्थतन्त्रमा समेत समस्या देखिएको उनीहरूको भनाइ छ।
यो कोभिड, भुइँचालो यी विभिन्न समस्याहरू आउँदाखेरि के भयो भन्दा चाहिँ ब्याङ्कहरूलाई चाहिँ ठुला चेक, ठुलो ठुलो पेमेन्ट बाँकी रहेका समस्या के पर्यो भन्दा तपाईँले काम त सकाउनु भयो तर विविध कारणले चाहिँ सरकारले पेमेन्ट दिएन ठुलो, तर तपाईँले के गर्नु पाउनु भएन त अर्को प्रोजेक्ट हात हाल्न पाउनु भएन। त्यो ठुलाहरूले बरु अहिलेसम्म धानेर बसे, सानाहरूलाई के पर्यो भन्दा तपाईँको सिस्टमकै कारणले हामीले के गर्यौँ भन्दा कोभिडको बेलामा केही हुन्छ कि भने जस्तो सरकारले मिना दिन्छ कि दिन्छ कि भने जस्तो हल्ला चल्यो, अनि दिन्छ कि भनेर केही कुरेर बस्दा बस्दा तपाईँले कुरेर बस्नुभयो, ऋण नतिरी इन्स्टलमेन्ट नतिरी बस्नुभयो, तर केही पनि त्यस्तो सलिड समस्याको समाधान नआएपछि तपाईँको के भयो त भन्दा भइरहेको प्रोजेक्ट ब्याड प्रोजेक्टमा गयो, तपाईँ खराब ऋणी हुनुभयो, त अब नयाँ लिने त चान्सै भएन के।
सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी नरोकेको दावी गरे पनि व्यवसायीहरूले काम अनुसार पाउनुपर्ने रकम पाउन सकेका छैनन्। सरकारी कर्मचारीले भुक्तानी गरिदिए बापत लाभ खोज्ने, समयमा मूल्याङ्कन नगरिदिने, ब्याङ्कहरूले कर्जा प्रवाह गर्दा दुःख दिने जस्ता अवरोधहरू आफूहरूले भोग्दै आएको व्यवसायीको गुनासो छ। त्यसैले सरकारले निर्माण व्यवसायीहरूको समस्याको पहिचान गरी त्यसको समाधान गर्न नीतिगत व्यवस्था नै गर्नुपर्ने आवश्यकता रहेको छ।